नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई त्रिवी क्रिकेट मैदानबाट। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाइमास्ट पोल जडान साथसाथै कुर्सी पनि जडान सम्पन्न र एनपिएल नजिकै गर्दा यहाँ ग्राउन्डतिर पनि धमाधम काम भइरहेको, यसमा दुबो काट्ने कामदेखि लिएर अन्य कामहरू धमाधम भइरहेको छ भने एकदम सुन्दर र आकर्षक देखिँदै आइरहेको यो त्रिवी क्रिकेट मैदान। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो कुर्सी जडान सम्पन्न प्याराफिट ब्लकहरू भने साथसाथै दुईवटा हाइमास्ट पोल पनि जडान सम्पन्न भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैदानतिर पनि धमाधम काम भइरहेको छ भने यहाँ दर्शकबिन हाम्रो यो 6 नम्बरमा हाइमास्ट पोल जडान सम्पन्न भइसकेको छ भने साथसाथै 5मा पनि फाइनली हाइमास्ट पोल जडान सम्पन्न भएको यो दृश्य, दुईवटा हाइमास्ट पोल जडान सम्पन्न भइसकेपछि देखिएको यो त्रिवी क्रिकेट मैदानको सुन्दर आकर्षक दृश्य, जुन कुर्सीहरूको यहाँ सुन्दर भरिभराउ ब्लकहरू साथसाथै जुन यतातिरको यो घेरबार छ, यो टिनको जस्ताहरू लगाएको भाग छ, यो पनि सम्पूर्ण यो हटाउने काम आजदेखि सुरु भइसकेको छ। त्यहाँ स्टोर जोनको साइडबाट तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण कम्प्लिट हुँदै आइरहेको छ भने यतातिर कुर्सी पनि भरिभराउ भएको यो ब्लकहरू सरसफाइ पनि कम्प्लिट भइसकेको र प्यारापिटतिरको काम पनि सम्पूर्ण कम्प्लिट भइसकेको यो हाम्रो ब्लकहरू हो भने यहाँ हाइमास्ट पोल जडान सम्पन्न 60,000 स्क्वायर फिटबाट यो हाम्रो अहिले हाइमास्ट पोल जडान सम्पन्न हुने काम सुरु भइरहेको र यो 5 नम्बरमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ काम चाहिँ धमाधम भइरहेको छ भने यतातिर कुर्सीतिरको काम पनि धमाधम भएकै देख्न सकिन्छ। र यतातिर यो हाइमास्ट पोल उठाइसकेसँगै दर्शकबिन यो क्रेनहरू चाहिँ अब यहाँबाट जानेछ 1 नम्बरतिर। यो नट बोल्ट कस्ने काम पनि कम्प्लिट भइसकेको छ भने आज हाम्रो मन्त्री कुलमान घिसिङ पनि यहाँ निरीक्षणको लागि आउनुभएको छ, अनुगमनको लागि आउनुभएको छ भने उहाँलाई पनि हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूको तर्फबाट शुभकामना, नयाँ नयाँ कार्यकालको र नयाँ नयाँ कामको लागि शुभकामना छ भने अब एनपिएल पनि नजिकै गर्दा साथीहरू काम पनि यतातिर धमाधम हुन थालिसकेको छ। यतातिरको यो साइडतिरको यो जस्ताहरू हटाइसकेको, घाँस काटिसकेको र यहाँ मैदान पनि तपाईहरुले देख्न सक्नुहुन्छ। मैदानतिरको यो दुबो काट्ने काम, सरसफाइको काम साथसाथै मलजल गर्ने काम पनि धमाधम भइरहेको छ भने कुर्सीतिरको काम सम्पूर्ण कम्प्लिट भइसकेको यो कुर्सीको ब्लकहरू र अहिले यहाँ काम भइरहेको भनेको साथीहरू फ्लड लाइटतिरको काम हो। फ्लड लाइटमा पनि धमाधम काम भइरहेको, दुईवटा हाइमास्ट पोल उठाइसकेको छ भने यो दुईवटा हाइमास्ट पोल उठाइसकेपछि देखिएको यो हाम्रो त्रिवी क्रिकेट मैदानको सुन्दर र अति आकर्षक दृश्य हो यो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो हाम्रो 5 नम्बरमा रहेको हाइमास्ट पोल जुन यहाँ उठाएर पनि यसमा नट बोल्टहरू कसिसकेको अवस्था छ भने उठाइसकेपछि देखिएको यो दृश्य र साथै अर्को दृश्य। जुन यो साइडतिरको यो जस्ता लगाएको भाग थियो, यो जस्ता चाहिँ सम्पूर्ण हटाउने काम सुरु भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ स्टोजोनतिरको सम्पूर्ण यो हटाइसकेको छ भने अब यसमा जाली राखिनेछ र साथसाथै दर्शकबिन यो स्टोजोनतिरको प्यारापिट बिल्डिङ यसमा कलर लाउने कामदेखि सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने अब लागौँ हामी कुलमान घिसिङ मन्त्री, एकदम माननीय मन्त्री, एकदम सबैको आँखामा बसेको मन्त्रीको यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ कुलमान घिसिङ मन्त्रीज्यूको इन्ट्री हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो माननीय कुलमान घिसिङज्यूलाई।
त्यसमा अब निर्माण व्यवसायले चाहिँ अहिलेसम्म 100% काम भइसक्यो भन्नुभएको छ, तर हामीले चाहिँ अलिक भेरिफाई गर्नुमा चाहिँ केही फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रभावित 95% भएको छ। प्यारापेटतर्फ के अरे फ्लडलाइटतर्फको चाहिँ 47 करोड 35 लाखको एग्रिमेन्ट भएको थियो। त्यसमा अहिले हेर्दाखेरिको अवस्था फुलपातीको दिन एउटा।
अब एनपिएल पनि नजिकै गर्दा यहाँ लेजेन्ड पारस खड्का सहित यहाँ साथीहरू कुलमान घिसिङ र यतातिर काम पनि धमाधम भएको देख्न सकिन्छ। जुन यो हाम्रो जस्ता लगाएको भाग थियो, यो सम्पूर्ण भाग चाहिँ झन्डै यो 60,000 स्क्वायर फिटको छेउमा पुगाइसकेको छ भने आज लगभग बेलुकासम्ममा नभए भोलिसम्ममा चाहिँ यो सम्पूर्ण जस्ता निकाल्ने काम पनि कम्प्लिट हुनेछ भने साथसाथै यता तपाईँहरूले देख्न सक्नुहुन्छ हाइमास्ट पोल पनि दुईवटा जडान सम्पन्न भइसकेको छ र एउटा चाहिँ अब छिट्टै नै भोलि नै नभए पर्सिसम्ममा एक नम्बरमा पनि हाइमास्ट पोल उठाउने तयारीमा फ्लड लाइट कम्पनी पनि रहेको छ भने यहाँ 6 नम्बरबाट यो जडान सुरु भएको हाइमास्ट पोल आज 5मा जडान भयो भने त्यसपछि यहाँ 5मा जडान सम्पन्न भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू 5बाट चाहिँ क्रेन चाहिँ 1 नम्बरतिर गइसकेको छ भने यो अपडेट पनि तपाईँहरूलाई भोलि एकदम समयमै लिएर आउनेछु, यो 1 नम्बरको अपडेट पनि। आज मैदानमा पनि निकै चहल पहल देखिन्छ। एकातिर यो पानी राख्ने काम, अर्कोतिर यो दुबो काट्ने काम र यतातिर साथीहरू प्र्याक्टिस गर्ने काम पनि भइरहेको छ भने अब एनपिएल पनि नजिकै छ, धेरै टाइम छैन र माहौल पनि तात्दै गइरहेको छ यो त्रिवी क्रिकेट मैदानको। र साइडबाट फ्लड लाइटले पनि एउटा आफ्नो छुट्टै एउटा सुन्दरता र आकर्षक झल्को दिइरहेको छ भने कुर्सीको रङ्गी चङ्गी यो जडान सम्पन्न कुर्सीको त एउटा छुट्टै नै पहिल्यैदेखि इस्टोजोनमा त झन् एकदमै आकर्षक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आज कुलमान घिसिङको पनि इन्ट्री भएको छ भने यतातिर धमाधम काम पनि ग्राउन्डतिर निकै नै भएको देख्न सकिन्छ। साथीहरू जुन यताबाट यो पहिला चाहिँ जस्ताले यो कभर गरिएको थियो भने अब चाहिँ यो प्यारापिट भएसँगै यहाँ सम्पूर्ण काम कम्प्लिट हुँदै गर्दा यतातिरको यो जस्ता लगाएको यो जुन ब्यारिकेड छ यो प्यारापिट अगाडि र बाउन्ड्रीको साइडतिरको यो सम्पूर्ण निकाल्ने काम सुरु भइसकेको छ। आजदेखि भने यो झन्डै आधी भ्याउन लागिसकेको अवस्था छ र अन्य काम पनि यहाँ धमाधम भएको देख्न सकिन्छ। र एनपिएल पनि नजिकै छ भने यहाँ हाइमास्ट पोल उठाउने काम पनि तीव्र गतिमा भइरहेको, दुईवटा उठाइसकेको र अब एउटा फेरि उठाउनलाई रेडी पारेको 1 नम्बरमा, यो चाहिँ 2 नम्बरमा रहेको यो मिलाउनु बाँकी छ भने अन्य 3 र 4मा मिलाइसकेर 4मा चाहिँ हेड फ्रेम पनि राखिसकेको र त्यसमा अब वायरिङ गर्न बाँकी छ, अलिकति दुई चारवटा त्यसमा फ्रेम राख्न बाँकी छ भने अन्य काम त्यतातिर पनि धमाधम भइरहेको छ। र एनपिएल भन्दा अगाडि जसरी पनि यो सघाउने टार्गेटमा फ्लड लाइट कम्पनी र फ्लड लाइटमा गेम गराउने नै भन्ने टार्गेट चाहिँ दिएको छ फ्लड लाइट कम्पनीले भने अब यो मौसमले पनि साथ दिनुपर्ने हुन्छ। साथीहरू जुन यो हाम्रो यो इस्ट जोन छ, यो इस्ट जोनमा दुईवटा ब्लक छ भने यो दुईवटा ब्लकमा चारवटा प्रवेशद्वार राखिएको छ र यो इस्ट जोन पछाडि पनि एउटा हाइमास्ट पोल रहनेछ, यो पनि 55 मिटर अग्लो रहनेछ भने यसमा टपमास्ट जोड्न र हेड फ्रेम मात्र जोड्न बाँकी छ भने अन्य सम्पूर्ण यसमा पनि जोडिसकेको र साइडमा यहाँ हेड फ्रेम पनि ओसारिसकेको अवस्था छ। यहाँ क्रेन बस्ने ठाउँ एकदमै सहज छ, स्पेस एकदमै धेरै ठुलो छ। साथै यतातिर यो कलर लाउने काम, भर्याङको काम, सम्पूर्ण काम कम्प्लिट भइसकेको यो इस्ट जोनतिरको दृश्य हो। यो ब्लक एमा दुईवटा र ब्लक डीमा दुईवटा गरेर प्रवेशद्वार चारवटा बनाएको छ भने यसको लागि आउने जाने चाहिँ यताबाट बाटो निस्किनेछ यो मेन रोडमा र यतातिर अलिकति सरसफाइको काम बाँकी रहेको छ भने अन्य काम चाहिँ लगभग पुरा भइसकेको छ। सरसफाइ पनि यसमा कोरा मसिनोको काम भइसकेको र यो भर्याङतिर पनि कलर लगाएर यो टुटफुट भएको भागमा सम्पूर्ण काम पनि कम्प्लिट भइसकेको छ, प्लास्टर भइसकेको छ यसमा। यसरी निस्किन्छ यो इस्ट जोनमा। यो हो 4 नम्बरमा रहेको यो पनि 45 मिटर अग्लो हाइमास्ट पोल भने यसमा मेन्टेनेन्स बक्स जडान भएसँगै हेड फ्रेमहरू राख्ने काम सुरु भइरहेको छ यहाँ विङ्सहरू। र यसपछि यो राखिसकेपछि दर्शकबिन यसमा अब यो वायरिङको काम, केबल राख्ने काम सुरु हुनेछ र यो अब 5 नम्बरमा सम्पूर्ण काम कम्प्लिट भएसँगै अब टिम चाहिँ 4तिर पनि आउनेछ र सम्भवतः भोलि 1 नम्बरमा पनि 55 मिटर अग्लो हाइमास्ट पोल उठाउने भन्ने जानकारी पाएका छौँ भने त्यो उठाएको खण्डमा त्यो अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। यो दुईवटा पोल उठाइसकेपछि देखिएको यो हाम्रो त्रिवी क्रिकेट मैदानको सुन्दर आकर्षक दृश्य। दर्शकबिन 6 र 5मा हाइमास्ट पोल उठाउने काम सम्पन्न भएसँगै क्रेन चाहिँ यहाँ त्यो मैदानको गेटमै आइसकेको छ। दुईवटा त्यहाँभित्रको सामान उठाउने काम भइरहेको छ भने त्यो सम्पूर्ण सामानहरू साइड लगाइसकेपछि त्यो दुईवटै क्रेन, यो पहिलो र यो हरियो कलरको दुईवटै क्रेन जानेछ 1 नम्बरमा र त्यसपछि 1 नम्बरको 55 मिटर अग्लो हाइमास्ट पोल उठाउने काम सुरु हुनेछ, त्यसपछि जानेछ। जुन यो 6 नम्बरमा देखिएको हाइमास्ट पोल छ, सेम त्यही साइज त्यही लेभलको यो पनि हो भने यहाँ एकदमै काम भट्टाभट भएको देख्न सकिन्छ। झन्डै 2 घन्टामा सम्पूर्ण काम कम्प्लिट हुने देखिन्छ। यो उठाएर नटबोल्ट कस्नेदेखि लिएर यो सम्पूर्ण यो फिनिसिङको काम चाहिँ 2 घन्टाभित्रमा कम्प्लिट हुन्छ भने यसको टाइम लाग्ने भनेको यो वायरिङ केबलहरू मिलाउने, चेक गर्ने साथसाथै अन्य फ्रेमहरू राख्ने भागमा चाहिँ अलिकति टाइम लाग्छ भने अन्य काम चाहिँ धमाधम हुन्छ, एकैछिनमा सकिने गर्दछ।